सुकुमारको निर्देशनमा तयार भएको चलचित्र पुष्पा 2 मा अल्लु अर्जुन, रश्मिका मन्दना, फाहाद फसिल लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। भारतीय यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा पनि आजदेखि धमाकाको व्यापार गर्न थालेको छ। चलचित्र पुष्पा 2लाई हामीले भर्खरै हलमा गएर आइसकेका छौँ। चलचित्र साँच्चीकै कस्तो छ त? पुष्पा 2 भित्र देखिएका राम्रा पक्षहरू के के हुन्, नराम्रा पक्षहरू केही छन् कि छैनन्, यसै विषयमा हामीले दुधका दुध पानीका पानी रिभ्यू गर्न गइरहेका छौँ। र रिलिजको पहिलो दिनमा आज यसले नेपालमा कति कमाउन सक्ला त, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र पुष्पा 2 हेरेर आइसकेपछि तपाईँलाई कस्तो लाग्यो, एउटा शब्दमा भन्नुहोस् न सर।
चलचित्र हेरेर आइसकेपछि म तपाईँलाई एउटा वाक्यमा भन्न चाहन्छु, यो चलचित्र मलाई कस्तो लाग्यो। यो चलचित्र एकदमै इलेक्ट्रिफाइङ र इमोसनली पावरफुल चलचित्र हो।
है,
यतिको चलचित्रलाई धेरै बबाल भन्न मिल्छ। एकदमै धमाका पटाका आगो चलचित्र रहेछ, एकदमै मन पर्यो सर मलाई त।
है।
हजुर
अनि सर तपाईँले पुष्पा 1 पनि हेर्नुभयो होला, 2 पनि हेर्नुभयो होला होइन?
हजुर।
सबैभन्दा पहिला दुईटाको कम्पेरिजन गरौँ न त होइन, दुईटामा तपाईँलाई कुन चाहिँ बबाल लाग्यो त?
यस्तो छ सर, पुष्पा 1 चाहिँ अब फाउन्डेसन थियो होइन, अब जे जग थियो त्यो चाहिँ होइन, अब त्यसमा कहानी बिल्ड हुँदै थियो होइन, बन्दै थियो कहानी, तर धेरै कहानी केही पनि थिएन वानभित्र चाहिँ, हो कि भन्नु त। नर्मल्ली अब जस्ट एउटा राइज, अब हुन त नाम नै पुष्पा द के थियो, राइज थियो होइन। अल्लु अर्जुनको चाहिँ एउटा हुन्छ नि एउटा ग्याङ्स्टरमा एउटा डनको रूपमा चाहिँ कसरी उदय हुन्छ भन्ने कुराको कथा थियो होइन। धेरै कुरा केही पनि थिएन त्यसमा। तर पुष्पा 2 हेरेपछि चाहिँ एउटा कुरा प्रश्न भन्न सकिन्छ कि वानको कम्पेरिजनमा दुईभित्र त कहानी नै कहानी छ, यति बबाल छ, ट्विस्टमाथि ट्विस्ट छ, एकदमै फुल प्याक मुभी चाहिँ वास्तवमा 2 बनेको छ, पुष्पा 2।
अनि के सर चलचित्रको जुन कथावस्तु छ नि त्यो समग्रमा कस्तो लाग्यो तपाईँलाई, यसो भनिदिनुहोस् न।
यस्तो छ सर, चलचित्रको कथावस्तु धेरै नै बबाल छ, किनभने पुष्पा 2 चलचित्र जुन छ, अब जुन हामीले वानमा चाहिँ छोडिएको कुरा थियो नि, वानमा चाहिँ अब के थियो भन्दा चाहिँ अब दुश्मनीको कुरा आएको थियो नि त होइन, पुलिससँग चाहिँ पुष्पाको दुश्मनी हुन्छ, त्यसपछि उनको फ्यामिली म्याटरहरू पनि बिग्रेको हुन्छ, अलिकति परिवारसँग पनि बिछोड भएको हुन्छ, श्रीमतीसँग विवाह गरेका हुन्छन्, त्यहाँबाट चाहिँ सकिएको थियो त्यो फिल्म होइन। अब कस्तो छ भने यो टूमा चाहिँ त्यो सबै कुराहरूलाई जोडिँदै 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 वानसँग कनेक्ट गर्दै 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 लगेको छ कि। अनि कसरी अब पुष्पा नर्मल एउटा मजदुरबाट एउटा डनले बन्दै एक लेभलको डन बनाएको थियो होइन, त्यसपछि अब झन् नेक्स्ट लेभलको डन कसरी बन्छन्, किनभने नेसनल चाहिँ के भन्छ, इन्टरनेसनल हो नि त अब त होइन।
इन्टरनेसनल।
पुष्पाको नेसनल सम्झा क्या, नेसनल नै इन्टरनेसनल ए भन्छ नि त होइन।
इन्टरनेसनल।
हो भनेपछि पुष्पा अब इन्टरनेसनल भइसकेको छ र इन्टरनेसनल यत्तिकै त बनिँदैन, पक्कै पनि त्यहाँ विभिन्न किसिमको पापडहरू बेल्न पर्ने हुन्छ, सङ्घर्षहरू हुन्छ। हो त्यो सबै किसिमको सङ्घर्षहरूलाई चाहिँ यो चलचित्रभित्र पुष्पा 2 चलचित्रभित्र देखाइएको छ। र त्यहाँनिर चाहिँ अब पुलिससँगको दुश्मनी र पावरको हुन्छ नि, कसले पावर चाहिँ आफ्नो हातमा पार्ने त भनेर पावरको युद्ध हो कि त्यहाँ। पुलिस पनि आफ्नो आफ्नो हिसाबले पावरफुल छन्, यता पुष्पा पनि आफ्नो हिसाबले पावरफुल छन् र दुईवटा पावरको युद्ध, त्यो युद्धमा चाहिँ कसले जित्छ हो, त्यो नै यो चलचित्रको चाहिँ मुख्य विषयवस्तु हो। र यसको अब म कहानी त तपाईँहरूलाई स्पोइल गर्दिनँ, तर समग्रमा कहानी चाहिँ त्यही वरिपरि नै घुमेको छ। पुष्पा कसरी चाहिँ एउटा इन्टरनेसनल लेभलसम्म पुग्ने खालको डन बन्छन्, कसरी उनले आफ्नो साम्राज्य खडा गर्छन्, रक्तचन्दनको त्यो स्मग्लिङको कारोबार छ नि उनको कहाँसम्म पुग्छ, त्यसपछि उनको पारिवारिक जीवनशैलीहरू के हुन्छ होइन, यो सबै कुराहरू चाहिँ ट्विस्टमाथि ट्विस्ट गरेर चाहिँ एकदमै मिलाएर चाहिँ बबाल तरिकाले देखाइएको छ। त्यो हिसाबले कहानी चाहिँ दुईवटा कम्पेरिजनमा भन्ने हो भने पुष्पा 2 को कहानी धेरै नै बब्बाल छ सर।
सही हो, सही हो। अनि के सर अब चलचित्रभित्र रहेको सिनेमाटोग्राफी होइन, अब बिजिएमहरू कस्तो छ, एक्सनहरू सबै अब सबै कुराहरू कस्तो छ, तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ कि सर, यो चलचित्रको मुख्य गुदी, मुख्य मेरुदण्ड भनेकै एक्सन हो कि वास्तवमा। यो एक्सन मात्रै होइन सर, मास एक्सन हो कि। कस्तो एक्सन अरे, मास एक्सन।
मास।
आमामा एक्सन पनि ऊ कस्तो कस्तो खालको एक्सन देखाएको, अचम्मै परेँ म त है। यस्तो अहिलेसम्म कुनै चलचित्रभित्र मैले देखेको थिइनँ यस्तो खालको एक्सन, एकदम नयाँ नयाँ टाइपको
हो यार, एक्सन पनि हो। मैले अहिलेसम्म यस्तो खालको एक्सन, यस्तो दिमाग लगाएर होइन, अचम्म खालको एक्सन छ कि यसमा त।
डेन्जर डेन्जर एक्सन छ। आमामामा कस्तो कस्तो एक्सन छैन होइन।
हो।
तपाईँको त्यो ट्रेलरमा पनि देखियो कुरा होइन, जुन अब त्यो हुन्छ नि त्यो बिल्डिङहरू चाहिँ बनाउनु जस्तो टाइपको, अनि त्यो क्रेनहरू भएको ठाउँमा हुन्छ नि, त्यो सामान लोड अनलोड गर्ने क्रेनहरू भएको ठाउँमा फाइट हेर्नु कस्तो छ, आ उडी उडी फाइट छ होइन, डेन्जर छ त्यहाँ पनि। त्यसै गरी यता चाहिँ अब माताको ड्रेस लाएर गरिने फाइट हेर्नुहोस्, त्यहाँ त्यस्तै छ है। आमामामा अन्तिमको लास्टको फाइटले त तपाईँलाई त झन् यस्तो बनाउँछ नि, तपाईँलाई त उफार्छ के पुरा सिंह के सिंह सिंह करा जस्तो डेन्जर टाइपको फाइट छ।
हो।
ए आमा, लास्टको त्यो फाइटमा त अल्लु अर्जुनको लुक्स देखेर त म त अचम्मै परेको, कस्तो डेन्जर अवतार। उनलाई त साँच्चैको त्यो चढेकै रहेछ क्या, फिल्मै चढेको क्या, त्यस्तो टाइपले एक्टिङ गरेको थियो है। डेन्जर अवतार देखाएको हेर लास्टमा त अल्लु अर्जुनले त अन्तिम फाइटमा डेन्जरै छ यो फिल्म। फाइट त नेक्स्ट नेक्स्ट लेभलको फाइट छ। हुन त लजिकको हिसाबले सोच्ने हो भने त फाइट तपाईँहरूलाई फेरि लजिकल मान्छेले चाहिँ हेर्ने होइन यो फाइट चाहिँ।
लजिक खोज्ने मान्छेलाई त यो फाइट फेरि अलि हावा लाग्न पनि सक्छ होइन।
यो जुन व्यक्तिले एक्सन सिनेमा मन पराउँछ नि, मास एक्सन सिनेमा मन पराउँछ नि, त्यसको लागि त यो त पुरै हुन्छ नि वरदान हो कि वरदान, त्यस्तो फिल्म हो यो। तर जसले अब एक्सनभित्र पनि लजिक खोज्छ नि, खास यस्तो कसरी हुन्छ भन्ने टाइपले पुरा दिमागलाई लजिक एनालाइसिस गर्न खोज्छ, साइन्टिफिक रुल्सहरू लाउन खोज्छ होइन, त्यस्तो व्यक्तिको लागि चाहिँ फेरि यो फाइटहरू अलिकति उचित नहुन सक्छ। तर मास एक्सन सिनेमा बुझ्नेको व्यक्तिको लागि त फाइट त बब्बाल धमाका धमाका फाइट छ। त्यसै गरी सिनेमाटोग्राफीको कुरा गर्ने हो भने पनि सिनेमाटोग्राफी पनि बब्बाल छ, हलिउड टेक्नोलोजी युज गरिएको छ, बब्बाल खिच्ने तरिकाहरू हेर्ने भने वास्तवमा यो चलचित्रलाई होइन 2D भन्दा 3Dमा अझै मजा आउँछ कि हेर्नको लागि, बब्बाल हुन्छ। त्यो तपाईँको सिनेमाटोग्राफीहरूको बेलामा देखाउँछ नि, अब डार्क सिनेमाटोग्राफी पनि त्यस्तै छ होइन, उज्यालोको बेलामा त्यस्तै छ, कलर ग्रेडिङहरू हेर्नुपर्छ होइन, आमा बिएफएक्सहरू हेर्नुपर्छ। हेर्नु त त्यो हेलिकप्टरको सिन देख्नु पनि एउटा आमामा हेलिकप्टर क्या त्यो बिल्डिङभित्रै पस्छ नि, कस्तो डेन्जर भिएफएक्स युज गरेको है आमामा।
हजुर।
यो चलचित्रभित्र त सिनेमाटोग्राफी त टप नच लेभलको सिनेमाटोग्राफी युज गरिएको छ। र बिजिएमको कुरा गर्नुहुन्छ भने बिजिएम पनि बवाल छ। जब जब पुष्पालाई देखाउँछ त्यति बेला बज्ने बिजिएमले तपाईँलाई यस्तो बुरुक बुरुक उचाल्छ नि होइन, मजा आउँछ कि जस। फाइट पनि त्यस्तै, त्यो पछि बज्ने बिजिएम पनि त्यस्तै, इमोसन्सको बेलामा बज्ने बिजिएम त्यस्तै, अनि एक्सनको बेलामा बज्ने बिजिएम त्यस्तै। जब पुष्पाले यस्तो हुन्छ नि झुकेगा नै हरगिज झुकेगा नै साला भनेर डाले खाने बेलामा त्यति बेलामा बज्ने बिजिएम छुट्टै होइन, धमाका छ। यस बिजिएम पनि एकदमै टप नच लेभलको छ भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो। अनि के सर, अब चलचित्रभित्र होइन तपाईँलाई अलिकति चित्त नबुझेका कुराहरू केही थिए कि?
यस्तो छ सर, अब यो चलचित्र त वास्तवमा यतिको चलचित्र, यसलाई फुल प्याक मुभी भनिन्छ। यो चलचित्रभित्र एक्सन पनि छ, अनि त्यसपछि यो चलचित्रभित्र स्टोरी पनि छ, यो चलचित्रभित्र फ्यामिली लभलाई पनि देखाएको छ, तपाईँको आँखाबाट आँसु पनि निकाल्छ यो चलचित्रले।
हो।
यो चलचित्रले तपाईँलाई हँसाउन पनि हँसाउँछ, कस्तो हँसाउँछ। त्यसपछि तपाईँलाई गुजबम पनि दिन्छ, ओभरलोडेड हुन्छ गुजबम पनि, त्यो पनि कस्तो रे गुजबम ओभरलोडेड हुन्छ। भनेपछि सब कुरा मिक्स छ, तर हरेक कुरा भए पनि केही न केही अलिकति थोरै चित्त नबुझ्ने कुराहरू त अब चलचित्रभित्रमा जुनमा पनि हुन्छ होइन।
भइहाल्छ।
मलाई पर्सनली चित्त नबुझेको कुरा भनेको मैले एउटा चाहिँ देखेको चाहिँ अलिकति थोरै लामो भएको हो कि भन्ने लागेको एउटा चाहिँ। हुन त बिहान लगभग लगभग कस्तो भने अलिक खाली पेट गएको भएर अनि लगभग हल्का फुल्का खाइयो होइन, खासै त्यस्तो केही खाइएन, अनि त्यही भएर पनि होला अलि बढी भोक लाग्यो। तपाईँहरू चाहिँ यदि मेरो सुझाव के हो भने यो चलचित्र हेर्न जाने बेलामा चाहिँ अलिक कि टन्ना खाएर जानु कि चाहिँ हलमा पनि अलि धेरै किन्नु होइन, त्यो अलिअलि खानु, एउटा पपकर्न र चाहिँ कफी खाएर चाहिँ फिल्म बिताउँछु भन्दा अलिक गाह्रो हुन्छ है।
टन्न खाएर जानु होला है। फिल्म लामो छ। गाह्रो हुन्छ।
अलिकति टन्नै चाहिँ खानेकुराहरू खानुपर्ने हुन्छ कि आफै अलिकति अगाएर चाहिँ जानु पऱ्यो पहिले है।
हो।
त्यस्तो स्थिति छ। लामो छ क्या फिल्म, लगभग लगभग 3 घन्टा 20 मिनट होइन।
हो छ।
हामी 7:20 को सो हेर्न गएका थियौँ, हलबाट बाहिर निस्किँदा चाहिँ 11 बजेको थियो है, भनेपछि लगभग 3.5 घन्टा जति लाग्यो यताउता गरेर होइन, हाफ टाइम हुन्छ यताउता गरेर त्यत्रो लामो छ फिल्म है। तर लामो भए पनि तपाईँले सोच्नु होला कि बोरिङ हुन्छ, त्यस्तो छैन। फिल्ममा अब हरेक कुराहरूलाई जोड्नु पर्ने भएको कारणले गर्दा हरेक कहानी चाहिँ नछुटोस् भनेर चाहिँ सुकुमारजीले चाहिँ एकदमै मिलाएर ट्याक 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 स्टोरी प्लटिङहरू, ट्याक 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 स्टोरी लाइनहरू होइन, भिजुअल इफेक्ट्सहरू सब मिलाएर चाहिँ एकदमै त्यो सल्ल बगायो क्या फिल्म।
हो के?
त्यो हिसाबले बोरिङ चाहिँ हुँदैन, फिल्म हेर्दाखेरि मजा आउँछ। तर थोरै अलिकति लामो भएको कि केही केही अन्नेसेसरी पार्टहरूलाई काटिदिएको, जस्तै गीतको विषयमा अलिकति गीत थोरै अझै बबाल बबाल गीत छैन होइन, गीत चाहिँ अलिकति मजा आएन अझै गीत सुन्नको लागि होइन, ठिक ठिकै लाग्यो गीतहरू चाहिँ। सुरुको गीत चाहिँ मलाई ठिकै लाग्थ्यो, के अरे पुष्पा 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 राज भन्ने होइन, यो गीत ठिकै लाग्थ्यो। त्यसपछि अरू गीतहरू चाहिँ अलिकति खासै त्यस्तो वाउ भन्ने टाइपको लागेन। हुन त त्यसमा डान्स चाहिँ अल्लु अर्जुन र रश्मिका मन्दनाले कडै हानेको थिए, डेन्जर पावरका साथ ढुक्चुक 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 हान्दै थियो डान्स त होइन।
कडै हान्छन्।
तर पनि गीत चाहिँ अलिकति यस्तो यस्तो छुने टाइपको चाहिँ अलिक भएन, त्यो चाहिँ मलाई लाग्यो है। नत्र यति कुराहरू छोड्ने हो भने चलचित्र त अब यो यसलाई पनि अब के भन्ने होइन, यो कमी कमजोरीको पार्ट भन्दा पनि अलि हामीलाई चाहिँ थोरै यहाँनिर चाहिँ अझै यो अलिकति यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको पार्ट मात्रै भयो। यति कुरा छोडेर हेर्ने हो भने यो चलचित्र फुल पैसा वसुल मुभी हो, बब्बाल मुभी हो, धमाका आगो मुभी हो भनेर भन्न सकिन्छ।
अनि अब तपाईँ बिहान हलमा जाँदाखेरि के छ, कति मान्छे थिए, हल भरिभराउ थियो कि थिएन
हल त पुरै सर, खुट्टो टेक्ने ठाउँ थिएन सर, प्याक थियो, प्याक।
है?
बिहान 6 बजीदेखिको सोहरू पुरै फुल प्याक थियो। हामी जाँदाखेरि पनि ठ्याक्क सुरुमा त खासै मान्छे देखिएको थिएन बाहिर होइन, भित्र गएर हेरेको त आमामा हाम्रो दुइटा सिट मात्रै खाली छ, अरू सब प्याक है।
हो, सबै प्याक थियो।
आमामा डेन्जर मान्छे त यहाँ खचाखच भिड थियो सर, बब्बाले भिड थियो। यो चलचित्रको क्रेज त लास्टै धमाका छ भन्न सकिन्छ।
सही। अनि सर अब आज यसले नेपालमा पहिलो दिनमा चाहिँ कति कमाउला त होइन, बक्स अफिसमा कतिको धमाका मचाउला? के पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ला?
होइन सर, वान डे कलेक्सनको रेकर्ड त तोड्छ सर यो चलचित्रले, किनभने यो चलचित्रले 591वटा सो प्राप्त गरेको छ नेपालभरि। अब सो धेरै पाउने मुभीको लिस्टमा पनि यो चलचित्रले रेकर्ड ब्रेक गर्यो र आजको दिन यो चलचित्र करिब करिब 5 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना देखिएको छ। त्यो हिसाबले अब पूर्णबहादुरको सारङ्गीले एकै दिनमा कति कमाएको थियो? 3 करोड 89 लाख कमाएको थियो होइन। अब यो चलचित्रले 5 करोडभन्दा माथि कमाउनु देखिएको छ आजको दिनमा, भनेपछि यो रेकर्ड चाहिँ ब्रेक हुन्छ। अब टोटल कलेक्सनको रेकर्ड ब्रेक हुन्छ कि हुन्न भन्ने कुरा त अब कस्तो चाहिँ पूर्णबहादुरको सारङ्गी भनेको अब बच्चादेखि बुढा सबैले हेरेको चलचित्र भयो। यो एक्सन सिनेमा भनेको अब तपाईँ हामी जस्तै युवाहरू अलि मास एक्सन मन पराउने व्यक्तिहरूले हेर्ने फिल्म भयो। त्यो हिसाबले अब कमाउनु त नेपालमा बवाल कमाउँछ, 25-30 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना देखिएको छ। अब टोटल कलेक्सनमा पूर्णबहादुरको सारङ्गीलाई भेट्न सक्ने सम्भावना त अलिक कमै देखेको छु मैले, त्यही सबैले हेर्छ,
किन भन्दा बच्चा बुढाले पनि हेर्न पऱ्यो नि त यो फिल्म। फेरि बच्चा बुढा गाउँ गाउँबाट जनसागर उर्लिएर आउँदैन नि त होइन, त्यसरी त आउँदैन नि त।
त्यस्तरी त आउँदैन नि। यो अलि सहर बजारका मान्छेहरू जसले साउथ इन्डियन फिल्म हेर्छ त्यस्तो व्यक्तिहरूले चाहिँ मुख्य हेर्ने हो।
सहर बजारका मान्छेहरू अब अलिकति
त्यस्तो व्यक्तिहरू अब जसरी बाह्र गाउँ फिल्म हेरियो नि, बाह्र गाउँकै दर्शकहरू, बाह्र गाउँकै टाइपको दर्शकहरू हो खास यता यो पुष्पा 2 को पनि। भनेपछि लगभग 25-30 करोडभन्दा माथि कमाउँछ यो चाहिँ लगभग देखियो, किनभने फिल्म बवाल रहेछ। फिल्म त यो सोचेको भन्दा धेरै बवाल रहेछ।
धेरै वर्ष
मैले त यत्तिको होला भन्ने सोचेको पनि थिइनँ सर, लास्टै बवाल रहेछ, धमाका रहेछ फिल्म चाहिँ जस होइन।
मैले पनि थिइनँ, किन भन्दा अब
अब 2 के होला र भनेको जसरी बाहुबली 1 भन्दा 2 बवाल थियो नि, डेन्जर बनाएको थियो नि 2, त्यसै गरी पुष्पा 1 को तुलनामा त पुष्पा 2 त नेक्स्ट लेभल रहेछ, बवाल धमाका रहेछ सर।
अनि तपाईँले होइन यो फिल्मलाई 5मा कति स्टार दिन चाहनुहुन्छ?
यो चलचित्रलाई सर म 5मा 4.5 स्टार दिन चाहन्छु।
किन?
ए 0.5 भनेको त्यही अलिकति मैले भने नि कुराहरू, त्यसको लागि मैले हल्का हल्का कट गरेँ 0.5, नत्र भने 5मा 5 दिन मिल्ने चलचित्र हो। बवाल पैसा वसुल चलचित्र छ। जस यो चलचित्र चाहिँ एकदम बवाल चलचित्र हो। यसले पक्का पक्की देखिएको छ इन्डियामा मात्र नभइकन वर्ल्ड वाइड रूपमै बवाल कलेक्सन गर्छ। यस्तो कलेक्सन गर्छ कि लगभग लगभग RRR film थियो नि जुन, त्यसको रेकर्ड ब्रेक हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यहाँसम्म कि बाहुबलीको रेकर्ड पनि ब्रेक गर्छ कि भनेर पनि अनुमान चाहिँ लगाइएको छ। अब हेर्दै जाउँ के हुन्छ। जस रेकर्ड ब्रेक गर्ने फिल्म रहेछ, यति मिहिनेत गरेर यति सोचेर विचार गरेर होइन बनाएको फिल्म छ कि जस हेरेपछि एकदमै हृदय सन्तुष्ट हुन्छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो सर, अब तपाईँहरू पनि पुष्पा 2 चलचित्र हेरेर आउनुभयो भने कस्तो लाग्यो तपाईँहरूलाई फिल्म कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि हेर्न जाने योजना बनाउँदै हुनुहुन्छ भने कति बजेको सो हेर्दै हुनुहुन्छ लेख्न नबिर्सिनु होला। हेरेर आइसक्नुभयो र हामीले दिएको रिभ्यू तपाईँलाई कस्तो लाग्यो त्यो विषयमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.